अर्पणा,
बस्नुस् न।
Thank you.
के लिनुहुन्छ? Tea, coffee?
होइन, म के पनि लिन्न। बरु भन न, मलाई किन बोलायो?
एउटा जरुरी काम थियो।
कस्तो जरुरी काम?
आकाशजी, म तपाईँ बिना बाँच्न नसक्ने भइसकेँ। न रातमा निन्द्रा लाग्छ, न दिनमा भोक।
तिमीले के भन्न खोजे कि? मैले त बुझिनँ नि।
म तपाईँसित बिहे गर्न चाहन्छु।
यो कसरी हुन सक्छ?
किन हुन सक्दैन र? म तपाईँको लागि सारा चिज त्याग्न सक्छु।
यो के नचाहिने कुरा गरिरहेको छु तिमी? म एउटा विवाहित मान्छे हुँ, मेरो घरमा छोरा श्रीमती छ। म कसरी तिमीसँग बिहा गर्न सक्छु? इम्पोसिबल।
त्यसो भए धोका दिनुभयो तपाईँले मलाई। तपाईँ पहिले विवाहित हो भनेर किन नभन्नुभएको? सधैँ मायाको आशा देखाएर किन भेट्नुभयो?
मैले तिमीलाई मायाको आशा कहिले पनि देखाएको छैन। मैले त तिमीलाई एउटा असल साथीको रूपमा हेरेको थिएँ, तर तिमीले म प्रति यस्तो भावना राख्यौ।
ठिक छ, म त एउटा रेस्टुरेन्टमा नाच्ने केटी हुँ। तपाईँ जस्तो धनाढ्य र इज्जतदार मान्छेलाई माया गरेर गल्ती गरेछु। अब म यो संसारमा बाँच्ने छैन।
अर्पणा, अर्पणा,
मलाई तपाईँको कुरा सुन्नु छैन। आजदेखि मरे अर्पणा। यो जीवनमा तपाईँसँग कहिले भेट हुने छैन।
मेरो कुरा त बुझ्ने कोसिस गर। यो के भयो? यो त मैले सोचेकै थिइनँ। कतै अर्पणाले गएर आत्महत्या गरिन् भने? ओहो ओहो, यो हुन सक्दैन। मैले अहिले गएर उसलाई सम्झाउनु पर्छ।
हजुर यति राति कहाँ जान लाग्नु भएको?
मेरो एउटा जरुरी काम परेर म जान लागेको छु। तिमीहरू सुत, म आउँछु।
अर्जुनलाई पनि लिएर जानुस् न, बाटोमा हजुरलाई केही भयो भने।
जाने बेलामा अशुभ नबोल। मलाई सधैँ तिम्रो अर्जुनको आवश्यकता पर्छ कि क्या हो?
नरुनुहोस् दिदी, भिनाजुलाई केही परे जस्तो छ, नत्र कहिले यसरी नरिसाउने मान्छे।
होइन भाइ, तिम्रो भिनाजुको चालचलन ठिक छैन। यति राति बाहिर जाने, सधैँ रक्सी खाने, हामीसँग रिसाएर कुरा गर्ने, यो राम्रो सङ्केत होइन भाइ।
चिन्ता नमान्नुहोस् दिदी, सब ठिक हुन्छ।
हेलो
आकाश, म तिमीलाई अन्तिम पटक भेट्न चाहन्छु। तिमी मेरो कोठामा आउन। म मर्ने बेलामा तिम्रो एकपटक अनुहार हेर्न चाहन्छु।
अर्पणा, हेर, तिमी बेकुफ नबन।
मलाई तिम्रो कुनै कुरा सुन्नु छैन। अबको एक घन्टामा म यो संसारबाट सदा सदाको लागि बिदा हुँदैछु।
अर्पणा, यो के भने तिमीले? म आएँ। अर्पणा, अर्पणा, यो के पागलपन हो?
मर्न दिनु मलाई, तिमी बिना यो संसारमा बाँच्नु छैन मलाई। मर्न दिनु, मर्न दिनु मलाई, मर्न दिनु।
अर्पणा, Shut up! बेकुफ आइमाई हो तिमी। प्रेम पनि कहीँ जबरजस्ती हुन्छ?
म तिमीसँग नै जबरजस्ती प्रेम गर्छु। तिमी मलाई मार्न चाहन्छौ भने मार, त्यही चाहेको मैले। मर्न देऊ मलाई, मर्न देऊ। कि त मलाई मर्न देऊ कि त मलाई अँगाल।
म तिमीलाई कसरी सम्झाउँ?
मलाई तपाईँले केही सम्झाउनु पर्दैन। एकचोटि बचाएर के गर्नुहुन्छ? म फेरि आत्महत्या गर्न सक्छु।
अहिले नै त्यसो नभन। हेर, मर्नु भनेको त संसारदेखि हार खानु हो। तिमीले मलाई नपाउँदैमा संसारलाई किन धोका दिन्छौ? हेर, तिमी राम्री छौ, तिमीले चाह्यो भने 101 केटा पाउन सक्छौ।
म तिमी बाहेक मृत्युलाई मात्र रोज्न सक्छु।
अर्पणा प्लिज।
म केही कुरा सुन्दिनँ। म तिमीलाई माया गर्छु। जिन्दगीभर तिम्रो दासी भएर सेवा गर्न चाहन्छु। म केही कुरा सुन्दिनँ।
अर्पणा, मेरो कुरा त बुझ्ने।
मलाई थाहा छ तिम्रो श्रीमती छ, छोरा छ। म त्यसमा केही बाधा अड्चन ल्याउँदिनँ। प्लिज।
आँखा खोल्नु आँखा चिम्लु, तिमीलाई नै देखु, तिमीलाई नै हो, तिमीलाई नै देखु, तिमीलाई नै।
जता जाउँ जहाँ हेरौँ तिमीलाई नै भेटौँ, तिमीलाई नै, तिमीलाई नै भेटौँ, तिमीलाई नै।
हे आँखा खोल्नु
जहाँ हेरौँ
तिमीलाई नै देखु, तिमीलाई नै।
हो तिमीलाई नै भेटौँ, तिमीलाई नै।
फुल जस्तै फुल तिमी फुलकै तरेलीमा,
फुलमा होइन राख मलाई आफ्नै परेलीमा,
ओ फुल जस्तै फुल तिमी फुलकै तरेलीमा,
फुलमा होइन राख मलाई आफ्नै परेलीमा।
ओ सपनीमा विपनीमा तिमीलाई नै देखु, तिमीलाई नै, ए तिमीलाई नै देखु, तिमीलाई नै।
जता जाउँ जहाँ हेरौँ तिमीलाई नै भेटौँ, तिमीलाई नै, हो तिमीलाई नै भेटौँ, तिमीलाई नै।
हो तिमी मेरो घामको न्यानो शीतल जुनको छाया,
के हो?
मलाई बुझ्ने कोसिस गर कञ्चन, मान्छेको जीवनमा जे लेखेको हुन्छ त्यही नै भोग्नु पर्दो रहेछ। मेरो जीवनमा यही नै लेखेको रहेछ।
मैले तपाईँबाट यस्तो कल्पना पनि गरेकी थिइनँ। मैले तपाईँलाई गर्ने मायामा के कमी थियो र तपाईँले यस्तो गर्नुभयो?
भिनाजु, यो सरासर धोका हो। तपाईँले यो राम्रो गर्नु भएन।
मलाई थाहा छ अर्जुन, यतिखेर म तिमीहरूलाई केही पनि भन्न सक्दिनँ। हुन सक्छ भने मलाई माफ गरिदेऊ।
हाम्रो जीवन आँसुमा डुबाएर माफी माग्दै हुनुहुन्छ हजुरले। यो छोराको भविष्य र हाम्रो केही याद आएन हजुरलाई। हजुरलाई अर्को बिहे, हजुरलाई अर्को बिहे गर्नु नै थियो भने मलाई मारेको भए पनि हुन्थ्यो।
मैले अघि नै भनिसकेँ, मलाई माफ गरिदेऊ भनेर।
म हजुरलाई कहिले माफ गर्दिनँ, म हजुरलाई कहिले माफ गर्दिनँ।
कञ्चन, कञ्चन,
भिनाजु, तपाईँले मेरो फुल जस्तो दिदीलाई यत्रो ठुलो धोका दिनुभयो। मेरी दिदी जस्तो श्रीमती तपाईँले 7 जुनसम्म तपस्या गरे पनि पाउनुहुन्न। तपाईँलाई एक दिन पश्चाताप हुनेछ।
डार्लिङ, यो सब के हो? आज हाम्रो बिहेको पहिलो रात हो। जाउँ न रुममा, प्लिज जाउँ न।
दिदी नरुनुहोस्,
भाइ, एक्कासी यो नसोचेको कुरा पनि कसरी भयो?
म सब पत्ता लाउँछु। भिनाजुलाई कसैले फसाएको हुन सक्छ।
कसले फसाउने उहाँलाई? अनि हाम्रो दुश्मनी पनि कोसँग छ र? भाइ, गाउँमा आमा बाबालाई के भन्ने?
सब ठिक हुन्छ दिदी, म भोलि भिनाजुसँग राम्ररी कुरा गर्छु। लोग्ने मान्छे भए भन्दैमा जे पनि गर्न पाइन्छ। घरमा एउटी श्रीमती हुँदाहुँदै अर्को बिहे गर्ने कानुनी अधिकार पनि त छैन।
त्यो केटी को? उसको घर कहाँ हो? अनि अनि भाइ, अब उसले हाम्रो जीवनमा कति अँध्यारो ल्याउँछ थाहा छैन।
केही अँध्यारो ल्याउँदिन डार्लिङ, केवल तपाईँ भए पुग्छ, अरू मलाई के मतलब?
मैले कञ्चनलाई धोका दिएँ। मलाई थाहा छैन उनीहरूले मेरो बारेमा के सोचेको होलान्। यो घरप्रति मेरो कत्रो जिम्मेवारी थियो। तिम्रो आगमनले सब चकनाचुर भयो।
मेरो आगमनले यो घरलाई झन् सहयोग पुग्नेछ। मलाई विश्वास गर, म यो घरको हर सुख दुःखमा हजुरलाई साथ दिनेछु।
त्यो त भोलिको दिनले बताउला। अब मैले कञ्चन, सुशील, अर्जुन र छोरालाई कसरी सम्झाउने? उनीहरूले अब मेरो विश्वास गर्दैनन् होला।
त्यस्तो नभन डार्लिङ, बिस्तारै सबै ठिक भइहाल्छ नि।
कसरी ठिक हुन्छ सब? कञ्चनको गाउँको बुवा आमा, जसले मलाई विश्वास गरेर आफ्नो बुढेसकालको सहारा छोरा छोरी दुइटै सुम्पिए, उनीहरूले के सोच्छन् होला?
डार्लिङ, यस्तो कुरा नगर न। आज हाम्रो बिहेको पहिलो रात हो, जाउँ न प्लिज।
मेरो हातले बनाएको चिया तिमीलाई कस्तो लाग्यो?
चिया त चिया नै हो, मलाई त सबै चिया उस्तै लाग्छ।
त्यसो भनेर मेरो चित्त नदुखाउ न। ल, यो चिया छिटो पिउ त।